सत्यविज्ञानको दौरानमा हामीले अत्यन्तै उपयोगी मात्र नभएर आत्यन्तिक सूत्रहरू सिक्यौँ, प्रयोग गर्यौँ र आत्मसात गर्यौँ। 7 दिनको दौरानमा हामीले जीवनको गहिराईलाई छोयौँ र जीवनको उचाइलाई पनि छोयौँ। जीवनमा या त गहिराई हुन्छ या उचाइ हुन्छ, र जसले बुझ्यो उसको लागि दुवै हुन्छ। जीवन गहिरो पनि बन्छ, जीवन अग्लो पनि बन्छ, गहिराई पनि आउँछ, उचाइ पनि आउँछ। यी अत्यन्तै बहुमूल्य सूत्रहरू हामीले सिक्यौँ र जीवनमा आत्मसात गर्ने सङ्कल्पले पनि भर्यौँ र विविध ध्यानका प्रयोगद्वारा तिनलाई आफूभित्र निमज्जित पनि गर्यौँ र ती सूत्रहरूसँग आफू एक हुने प्रयास पनि गर्यौँ। सबैभन्दा महत्त्वपूर्ण कुरा हामीले बुझ्यौँ कि अध्यात्मलाई आन्तरिकीकरण गर्ने प्रक्रियाको नाम रहेछ श्रवण, मनन, निदिध्यासन। जे सुने मैले आफ्नो सद्गुरुबाट, त्यसैमा मैले मनन गर्न थालेँ। मेरो मनलाई अन्यत्र जानै दिइनँ। मैले मनलाई मनतिर फर्काइनँ, मनलाई गुरुतिर फर्काएँ। मनमुखी भइन, गुरुमुखी भएँ भने त्यहाँबाट मननको प्रक्रिया प्रारम्भ हुन्छ। मननले त्यही कुरालाई मन्थन गर्छ र त्यसबाट अमृत निकाल्छ। यस्तो अमृत जसको म सहजै सेवन गर्न सक्छु, किनभने त्यो अमृत मेरो हो, मैले उत्पादन गरेको अमृत। आफैले उत्पादन गरेको अमृत त आफूलाई काम लाग्नेछ। त त्यसको लागि आवश्यक छ कि सद्गुरुद्वारा प्राप्त सूत्रहरूमाथि म गहिरोसँग मनन प्रारम्भ गरौँ। मननको प्रक्रियाले मेरो प्राणसम्म पुर्याउँछन् ती सूत्रहरूलाई। मननमा अरू विचार नआएर निरन्तर त्यही विचार लिएर आइराख्नुपर्छ। त्यसपछि हामीले बुझ्यौँ कि मनन मात्रैले पुग्दैन, निधिध्यासनमा जानुपर्छ। मननमा गहिरो चिन्तन हुन्छ, तर निधिध्यासनमा दुईटा कुरा हुन्छ, ध्यानद्वारा आत्मअनुभूति र प्रयोगद्वारा त्यसको सम्पुष्टिकरण। दुईटा काम गर्छौँ हामी निधिध्यासनमा। ध्यानद्वारा त्यसको गहिराईलाई छुन्छौँ र प्रयोगद्वारा त्यसको चौडाइलाई समात्छौँ। दुईटै काम हामी गर्छौँ। त श्रवण, मनन, निधिध्यासनको मूल बाटोबाट मात्रै अध्यात्मलाई आफ्नो जीवनमा आलिङ्गन गर्न सकिन्छ, जीवनलाई आध्यात्मिक बनाउन सकिन्छ। धेरै मान्छेहरू श्रवण गर्छन्, कोही अध्ययन गर्छन्, कोही पाठ गर्छन्, धेरै कामहरू गर्छन्, तर यो चाहिँ के हो भने तीनवटा चरणमध्ये पहिलो चरण मात्रै पुरा गर्नु हो। मैले अध्ययन गरेँ, श्रवण गरेँ, अत्यन्तै राम्रो छ, तर शिशु कक्षामा रोकिन त पाइँदैन नि। जीवनमा त धेरै अध्ययन गर्नु छ, धेरै पढ्नु छ। त्यसकारणले मनन र निधिध्यासन पुरा नभइकन अध्यात्मको कुनै पनि सूत्र मेरो जीवनको अङ्ग भने बन्दैन। सुनेको हुन्छु, बुझेको हुन्छु, तर ऐन मौकामा काम लाग्दैन। यो त धेरै भाषा सिकेको व्यक्तिले हाँस्नु पर्यो भने कुन भाषामा हाँस्ला, रुनु पर्यो भने कुन भाषामा रुनु पर्ला, रोला। प्रेमका शब्दहरू अत्यन्तै गहिरोबाट व्यक्त गर्नु पर्यो भने कुन भाषामा व्यक्त गर्ला, घृणाका शब्दहरू, गाली गलोजका शब्दहरू व्यक्त गर्नु पर्यो भने कुन भाषामा व्यक्त गर्ला। स्वाभाविक रूपमा मातृभाषामा पुगिहाल्छ, किनभने अचेतन मनले मात्र मातृभाषालाई छोएको हुन्छ, अरू भाषाहरू बाहिर बाहिर बसेका हुन्छन्, अरू भाषा कहिल्यै पनि जीवन बन्न सक्दैनन्। त मैले जतिसुकै भाषा सिकौँ, काम लाग्ने मूलमा एउटै भाषा हो। भाषा त सबै काम लाग्छन्, तर मूलमा एउटा भाषा हुन्छ जुन मेरो प्राणको निकट हुन्छ, जुनले मेरो हृदयलाई पनि आपूरित गरेको हुन्छ, त्यो मात्र मातृभाषा हो। त्यसकारणले मातृभाषा भन्दा प्यारो अरू कुनै भाषा कहिले पनि हुन सक्दैन। मातृभाषाले जस्तो भाव अरू कुनै भाषाले कहिल्यै पनि व्यक्त गर्न सक्दैन। ठिक त्यसै गरी भाषाको त प्रारम्भिक जुन लय ममा आयो त्यो मेरो मातृभाषाको रूपमा बन्यो भने अध्यात्मका सूत्रहरू मेरो जीवनको अङ्ग कसरी बन्नेछ त भन्दा श्रवण मनन निधिध्यासनद्वारा बन्नेछ। मैले मनन र निधिध्यासन नगरेको सम्पत्ति मेरो होइन है, दाबी नगर्नु होला। मैले जुन कुरालाई मनन र निधिध्यासन गरिनँ त्यो अध्यात्म मेरो बन्दै बन्दैन। त्यो त भगवान कृष्णको होला, पुराणको होला, गीताको होला, बाइबलको होला, कुरानको होला, धम्मपदको होला, मेरो होइन त्यो। मेरो हुनको लागि त मैले खानुपर्छ, मैले पचाउनुपर्छ। तपाईँले खाएर तपाईँले पचाएर मैले त्यसबाट पौष्टिकता प्राप्त गर्न सक्दिनँ। त्यसकारणले अध्यात्म मात्र पढ्ने, सुन्ने, पाठ गर्ने विषय पटक्कै होइन। मनन र निधिध्यासनको प्रक्रियाबाट त्यसलाई मैले मेरो जीवनको अङ्ग बनाउनुपर्छ। यो एउटा पाठलाई हामीले गहिरोसँग बुझ्यौँ र सम्भवतः यसले हामीलाई भित्रबाट हल्लायो पनि होला, तरङ्गायित पनि गर्यो होला। अब अध्यात्मको के त्यस्तो मूल पाठ हो जुन पाठ बुझ्यौँ भने बाँकी रहेका सबै पाठ हामीले बुझ्नेछौँ त? कहाँ पुग्नेछ जीवन? म पुगेँ कि पुगिनँ कसरी थाहा पाउने र हिँड्ने मूल मार्गको कसरी तय गर्ने, यसको लागि पनि हामीले धेरै गहिरा गहिरा काम गरिसकेका छौँ। अन्तमा केही सार संक्षेप यहाँलाई भन्छु। भगवद् गीता भन्छ, न प्रहृषेत प्रियम प्राप्य नो द्विजेत प्राप्य चाप्रियम स्थिर बुद्धि र सम्मूढो ब्रह्मविद ब्रह्मणि स्थित। को ब्रह्मविद भयो, को ब्रह्ममा स्थित भयो त? न प्रहृषेत प्रियम प्राप्य, जसलाई आफ्नो सबैभन्दा प्यारो वस्तु पाउँदा पनि मात्तिँदैन, जसलाई असरै गर्दैन भित्र। नो द्विजेत प्राप्य चाप्रियम, आफूलाई मन नपर्ने कुरा आउँदा पनि द्वेष आउँदैन। ओहो यो नआइदिएको भए हुन्थ्यो भन्ने नै आउँदैन। आफूलाई सबैभन्दा मनपर्ने कुरा जीवनमा प्राप्त गर्दा पनि जसको खुसियाली अरू बढ्ने ठाउँै हुँदैन। ऊ यति खुसी छ पहिल्यैदेखि कि जीवनका अरू कुनै पनि कुराले उसको खुसीमा बढोत्तरी गर्दैन र आओस् यस्तो खुसी भनेर मरिहत्ते गर्दैन, किनभने उसलाई थाहा छ कि अरू केही कुरा आए पनि नआए पनि म चाहिँ पूर्ण छु। र दुःखले पनि द्वेषको सिर्जना गर्दैन। त्यस्तो व्यक्ति अगाडि के भन्छ यो सूत्र? स्थिर बुद्धि, जसको बुद्धि स्थिर भयो, यानि जसको चेतना स्थिर भयो, जहाँ निर्विचारमा चेतना अवस्थित भयो त्यहाँ बुद्धि स्थित हुन्छ। जहाँ योगस्थ भयो त्यहाँ बुद्धि स्थित हुन्छ। स्थिर बुद्धि र सम्मूढो, मूढता गयो, मूढता यानि भ्रम गयो। ब्रह्मविद ब्रह्मणि स्थितः, त्यस्तो व्यक्ति ब्रह्ममा स्थित भएको मानिनेछ। यम लब्ध्वा चापरम लाभम मन्यते नाधिकम ततः यस्मिन् स्थितो न दुःखेन गुरुणापि विचाल्यते। जे पाउँदाखेरि अरू कुनै पनि कुरा पाउने आश शेष रहँदैन। यस्मिन् स्थितो न दुःखेन गुरुणापि विचाल्यते। र जहाँ स्थित भएपछि ठुलोभन्दा ठुलो दुःखले पनि छुँदैन, त्यही तिम्रो अध्यात्म हो, त्यही तिम्रो ध्यान हो। गुरुणापि विचाल्यते, बडो भारी दुःखले पनि तिमीलाई हल्लाउँदैन दा। त्यो तिम्रो ध्यान हो। त्यहाँ पुग्यौ कि पुगेनौ तिमी?
यो मैले आफूलाई सोध्ने हो। अध्यात्ममा मेरो चिकित्सक अरू कोही बन्नु जरुरी नै छैन। रोग पत्ता लगाउने पनि आफैले हो, इलाज गर्ने पनि आफैले हो। गुरुले तपाईँलाई मद्दत गर्न सक्छ। यो अध्यात्मको परिसिद्धि हो, यानि जीवनको परिसिद्धि हो। अध्यात्म र जीवन दुईटा अलग विषय होइनन्। अध्यात्मलाई जीवन बनाउनुहोस्, जीवनलाई अध्यात्म बनाउनुहोस्। हामी भन्दै थियौँ नि कि जसले खेललाई जीवन बनाउन जाने उसले जीवनलाई खेल बनाउन जान्नेछ। त्यसै गरी अध्यात्मलाई जीवन बनाउने व्यक्तिले जीवनलाई नै अध्यात्म बनाइदिन्छ, किनभने जीवन र अध्यात्म दुईटा अलग अलग विषय होइनन्। प्रक्रियालाई हामीले बुझ्यौँ, आन्तरिकीकरण गर्ने प्रक्रिया रहेछ, श्रवण मनन निधिध्यासन वा अध्ययन मनन निधिध्यासन जे पनि होला। र पुगेको अवस्था पनि कस्तो हुन्छ त्यसका पनि केही सङ्केतहरू हामीले गऱ्यौँ। अब अलिकति बाटोको कुरा गरौँ, मार्गको कुरा गरौँ। सतविज्ञान वा अरू कुनै अत्यन्तै विकसित अत्यन्तै गहिरा कार्यक्रमहरूमा हामीले जे कुरा सिक्यौँ यसलाई मात्र दुईटा सूत्रमा ढाल्न सकिन्छ। पहिलो हो अहिंसा, दोस्रो हो प्रेम। मात्र दुईटा कुरा सिकेको हामीले। अहिंसा भनेको के हो? आम मान्छेले जेलाई अहिंसा भनेर बुझेको छ, अध्यात्मको लागि त्यो शिशु कक्षा पनि होइन। अहिंसा भनेको अरूको ज्यान नमार्नु, नखानु, त्यो त अत्यन्तै साधारण अहिंसा हो यो अहिंसा। तर अहिंसाको अत्यन्तै सानो यो कखरा हो। अहिंसाले गति लियो भने जीवन कस्तो हुन्छ? अहिंसामा हिंसा आउँदैन, स्थूल हिंसा नगर, शरीरबाट हिंसा नगर, बोलीबाट वाणीबाट हिंसा नगर, कसैको पनि मनबाट हिंसा नगर, यो पनि ठिक छ। तर यी पनि अत्यन्तै प्रारम्भिक पाठहरू हुन्, प्रारम्भिक अनुभूति हुन्। अहिंसाको भाव विकसित भयो भने के हुन्छ? व्यक्तिले के थाहा पाउँछ भने मेरो विचार चल्न थालेपछि हिंसा सुरु भइहाल्छ। जहाँ विचारको स्थिरता आउँछ, विचार कहीँ पनि फर्केका हुँदैनन्। आफूभित्रका विचारका प्रक्रियाहरू जब पूर्ण रूपमा स्तब्ध हुन्छन् र रोकिन्छन्, त्यहाँ अहिंसा प्रारम्भ हुन्छ। किनभने आज कुनै पनि विचार ममा जन्मिरहेको छ भने त्यो विचारले बिस्तारै हिंसात्मक रूप लिन्छ र हरेक बाहिरतिर फर्केका विचारले अरूको जीवनमा कुनै न कुनै प्रकारको उद्विग्नता लिएर आउँछन्। त्यो ल्याउनुभन्दा पहिले आफ्नो जीवनमा उद्विग्नता लिएर आउँछन्। त्यसकारणले अहिंसा के हो? स्थिरता नै अहिंसा हो। जहाँ मेरो मन, मेरो विचारहरू, मेरो बुद्धि सब स्थिर हुन्छन्, म जब अवाक हुन्छु, जहाँबाट मलाई एउटा अर्को कदम पनि चाल्न जरुरी छैन, जुन अवस्थालाई ऋषिहरूले आप्तकाम भने, जहाँ म अरू केही पाउनु छ भन्ने ठान्दिनँ संसारबाट, जहाँ कामनाका कृत्यहरू बन्द हुन्छन्, जहाँ फलाकांक्षा सकिन्छ। सुन्दाखेरि त बडो कठिन अवस्था हो कि जस्तो लाग्छ। हामीले यसको धेरै स्वाद लिइसक्यौँ। त्यसकारणले हाम्रो लागि यो कुनै दर्शनशास्त्र होइन, यो अत्यन्तै व्यवहारिक पद्धति हो। यसलाई हामीले प्रयोग पनि गरेर हेरिसक्यौँ। अहिंसाको अवस्थामा मेरा विचारहरू कहीँ पनि चल्दैनन्। विचार चल्यो कि कहीँ न कहीँ हिंसा सुरु भइहाल्छ। अरू कसैलाई नगरे पनि आफूलाई हिंसा चाहिँ गर्छन् ती विचारले। मनलाई उद्वेलित बनाउँछन्, उद्विग्न बनाउँछन् र बिस्तारै बिस्तारै ती विचारहरूले मलाई हिंस्रक पनि बनाउँछन्। कहीँ न कहीँ मैले अरूलाई आँखा तर्छु, नमिठो बोल्न थाल्छु, नराम्रो सोच्न थाल्छु, सुरु भइहाल्छ प्रक्रिया। त्यसकारणले अहिंसाको जरोमा, अहिंसाको केन्द्रबिन्दुमा निर्विचार अवस्था आउँछ। यो अहिंसा हो एउटा। यसको अनुभूतिमा हामी बार बार उत्रिनुपर्छ र श्रवण मनन निधिध्यासनले हामीलाई त्यहाँ पुर्याउनेछन्। दोस्रो हो प्रेम। मात्र दुईटा मार्ग हुन्छन् र हामी दुईमध्ये एक मार्ग रोजिरहेका छैनौँ। जीवन विज्ञानमा हामी दुवै मार्गलाई प्रयोग गर्छौँ। भगवान बुद्धले अहिंसाको मार्गहरूलाई प्रयोग गर्नुभयो, सनातन ऋषिहरूले प्रेमको मार्गलाई प्रयोग गरे। तर हामी दुईमध्ये एक छान्दैनौँ, रोज्दैनौँ। हामी दुवै मार्गमा हिँड्छौँ। दुई मार्ग होइन नि, दुईटा खुट्टा हुने नि। वास्तवमा मार्ग त एउटै हो, दुईटा खुट्टा हुन्। प्रेमको अर्थ के हो त? प्रेमको अर्थ हो कि म भित्र मसँग जे पनि छ त्यो अरूको सेवामा लगाउँछु निरन्तर। निरन्तर मसँग जे पनि छ त्यो जे पनि काम लाग्ने छ, यसै पनि यो कुनै दिन काम नलाग्ने हुनेछ। मृत्युले सबै कुरालाई स्वाहा बनाउनेछ। आज मैले जे जे कुरा साँचेर राखेको छु कति दिन भयो राखौँला र मैले साँचेर राखेको छु भन्नु भ्रम हो। मृत्युले लुट्नेछ, लुट्नुभन्दा पहिले आफै लुटाउँ, यो हो प्रेम। मृत्युले लगि नै जानेछ, मृत्युले केही बाँकी राख्ने छैन। तपाईँको प्यारो बुद्धि मृत्युले लैजानेछ, जसुकै सम्हालेर राखेको अनुहार भए पनि लैजानेछ, सम्पत्ति इत्यादि सबै लानेछ। मृत्यु कुनै दिन आउँछ, त्यो छुट्टै कुरा हो। तर मृत्युलाई त्यति धेरै किन दुःख दिउँ? प्रेम यानि मृत्युलाई म दुःख दिनै छोडिदिन्छु, जहिले आउँछ तहिले आउँछ, उसको मर्जी। म आजबाटै यसरी बाँच्छु कि जीवनमा सबैलाई आत्मसात गर्ने अनुभव प्राप्त गर्छु, सबलाई दिन्छु, दिँदै जान्छु, निरन्तर भित्रबाट अरूको हितमा सोच्दछु, अरूको हितमा काम गर्छु, अरूको हितमा बोल्छु भन्नु प्रेम हो। के पाएँ के पाइनँ म हिसाबै गर्दिनँ, त्यो हिसाब गर्ने जिम्मा ईश्वरलाई दिन्छु। मेरो तर्फबाट म योगदान गरेको गरे गर्छु निरन्तर। आफ्नो तर्फबाट म सबैको लागि उपलब्ध हुनेछु। यो गहन सङ्कल्पले भित्रबाट प्रेमलाई जन्म दिन्छु। अहिंसामा ऊर्जा स्थिर हुन्छ भने प्रेममा ऊर्जा बग्न थाल्छ, तर अत्यन्तै सकारात्मक र शीतल ऊर्जा बग्छ प्रेममा। यदि म केही गरिरहेको त छु, तर प्रेममय ऊर्जा भने छैन, मेरो ऊर्जा प्रेममय छैन भने मैले राम्रो गर्न खोज्दा खोज्दै पनि नराम्रो हुन्छ। जसुकै राम्रो गर्न खोजे पनि मलाई आउँदैन नि त, कसरी राम्रो गर्नु? तर जब मैले भित्रबाट मेरा भावहरूलाई निरन्तर अरूको हितमा परिचालित गर्न थाल्छु, एउटा आन्दोलन खडा गर्छु भित्र, बाहिर प्रेमको आन्दोलन प्रारम्भ हुनुभन्दा पहिले भित्र प्रेमको आन्दोलन हुनु जरुरी छ। मेरा भावहरूलाई म शिवम बनाउँछु, सबको कल्याणको बाटोमा लाग्ने बनाउँछु, निरन्तर अरूको हित सोच्दछु। मलाई के भयो के भएन भनेर सोच्ने मलाई फुर्सद पनि हुन छाड्छ। त्यसपछि विचारलाई पनि म त्यही प्रकारको बनाउँछु। ममा केही विचार उठ्यो भने पनि अरूको हितको लागि उठ्ने बनाउँछु विचारहरू। होइन भने अरू प्रकारका विचार मलाई किन आउँछ, ममा किन आउँछन्, म ठाउँै दिन्न। विचार पाउन हुन्। आजसम्म नकारात्मक विचारलाई स्वागत गरिरहेको भएर आए, नत्र किन आउँछन्? पाहुना हुन्, घर त मेरो हो। कस्ता प्रकारका पाहुनालाई मैले ठाउँ दिने हो त्यो त मैले पत्ता लगाउनु पर्यो नि त। त्यति त मेरो अधिकार होला जीवनमा। प्रेमले भन्छ कि नकारात्मक विचारलाई आउन म फुर्सदै दिन्न।
फुर्सद नदिनु यसको अर्थ के हो? सकारात्मक विचार निरन्तर गर्नु, निरन्तर भावलाई सकारात्मक बनाउने, भक्तिले भर्ने, विचारलाई सकारात्मक बनाउने, अरूको हितमा विचार, निरन्तर सबैको हितमा विचार, निरन्तर। कर्म त्यस्तो, बोली त्यस्तै। मैले बोलेँ भने पनि अरूलाई कसरी फाइदा हुन्छ त्यही बोलौँ। के गर्दा हुन्छ? मात्र दुईटा प्रक्रिया छन् अध्यात्मका, अरू तेस्रो प्रक्रिया छैन। यो दुईटा कुरालाई एक ठाउँ नमिसाउनुहोस्, अलग अलग हेर्नुहोस्। प्रयोग गर्ने बेलामा सँगसँगै प्रयोग गर्न सक्नुहुन्छ, तर बुझ्ने बेलामा अलग अलग हेरेर मात्रै बुझ्नुपर्छ। त्यो एउटा भयो अहिंसाको मार्ग, अर्को भयो प्रेमको मार्ग। प्रेम नै विकसित हुँदै गएर भक्ति बन्ने हो। त्यस कारणले अहिंसा र भक्ति दुईटा मात्रै मार्ग छन्, अरू कुनै पनि मार्ग छैन। संसारमा जति पनि अध्यात्मका साधना पद्धतिहरू छन्, यी मात्र यी दुईटा पद्धतिमा आधारित छन्। यिनका उपनामहरू हुन् कि अहिंसाको मार्ग छ कि प्रेमको मार्ग छ, अरू कुनै पनि मार्ग छैन। ज्ञान मार्ग अहिंसाको मार्ग हो, सांख्य अहिंसाको मार्ग हो, ऊर्जा प्रेमको मार्ग हो, हठयोग प्रेमको मार्ग हो, कर्म प्रेमको मार्ग हो। मार्ग त दुईटा मात्रै छन्। कि स्थिर भएको चित्त छ कि सबैतिर प्रेमले प्रवाहित भएको अत्यन्तै गतिशील चित्त छ। कि विचारलाई रोक्नुहोस् सक्नुहुन्छ भने, सक्नुहुन्न भने विचार गर्नुहोस्, तर सकारात्मक र अरूको हितका विचार मात्रै गर्नु। दुई मध्ये जे गरे पनि हुन्छ र दुवैलाई दिनमा जुन सजिलो हुन्छ त्यही गरे हुन्छ। भगवान बुद्धको प्रक्रिया, विपश्यनाको प्रक्रिया, विचारलाई शान्त गर्ने प्रक्रिया, रोक्ने प्रक्रिया हो। त्यो अहिंसाको प्रक्रिया हो। अर्को प्रक्रिया हो प्रेमको। त्यही दुई मध्ये जुन सजिलो हुन्छ त्यही बाटो। कहिलेकाहीँ कुन सजिलो लाग्छ, कहिलेकाहीँ कुन सजिलो लाग्छ, ठिक छ। जुन सजिलो लाग्छ, जुन आफ्नो हृदयको निकट लाग्छ, त्यही प्रयोग गर्ने हो। सकिन्छ न किञ्चिदपि चिन्तयेत, बिना कुनै विचारको अवस्थामा टक्क रहौँ, त्यो अहिंसा जन्मिन्छ जीवनबाट। वा पहिलो राम्रो दोस्रो नराम्रो भन्ने नै होइन, कुनै छान्नुपर्ने जरुरी छैन। यो छान्नु त मूर्खता हो, किन रोज्ने? जे ठिक लाग्छ त्यही गर्दै जानु। दोस्रो, विचार चलुन्, तर विचार अत्यन्तै सकारात्मक, करुणाले भरिएका, प्रेमले भरिएका र योगदानको भावले भरिएका, त्यस्ता प्रकारका विचार निरन्तर चलुन्। विचार रोक्नुपर्ने जरुरी छैन। यदि यी प्रकारका विचार चल्छन् भने किन रोकेर बस्नु पर्यो? केही जरुरी छैन। यी दुई मध्ये एक रोज्ने हो। पहिलोलाई अहिंसा मार्ग भनियो, जहाँ विचार सतत रूपमा बन्द हुन्छ, विचारको श्रृङ्खला जहाँ बन्द हुन्छ, भाव मात्रै शेष रहन्छ, त्यहाँ प्रेरणा शेष रहन्छ, विचार रहँदैनन्। र दोस्रोमा जे जे आउँछन् आउन् सब, कहीँ पनि कुनै प्रकारको रोकटोकै छैन। विचार चल्छन् चलुन्, भाव चल्छन् चलुन्, तर हरेक कुरो सकारात्मक र समावेशी मात्रै हुनेछ निरन्तर। यी दुईटा बाटो नभएर एउटै बाटोका दुईटा रूप हुन्, यी दुईटा खुट्टा हुन्। यी खुट्टालाई बार बार प्रयोग गर्ने। कुनै दिन एउटा मात्रै खुट्टामा टेकेर हिँड्न मन लाग्छ भने नि हिँड्ने, केही फरक पर्दैन। तर दुई मध्ये एकमा आफूलाई प्रवीण बनाउँदै लैजानुपर्छ, आफूलाई पारङ्गत बनाउँदै लैजानुपर्छ। र जीवनको तपस्या नै यही हो। जीवन एउटा तपस्या हो, जहाँ म अहिंसा र प्रेमको महासाधना प्रारम्भ गर्छु र अन्ततोगत्वा त्यही एक ईश्वरको दरबारमा पुग्छु या त्यही एक विराट शून्यतामा पुग्छु।
जसले अहिंसालाई मार्ग बनायो उसले ईश्वरको नाम लिएन, शून्यता भन्यो। जसले प्रेमलाई बाटो बनायो उसले ईश्वर, परमात्मा, प्रभु, वृन्दावन, गोलोक, वैकुण्ठ इत्यादि कुराहरू गर्न थाले। यी दुईटा अलग अलग खुट्टाका कुराहरू हुन्। यी दुईटालाई नै जीवनमा आत्मसात गरौँ, जीवनलाई विकसित हुन दिउँ, निरन्तर प्रयास गरौँ। चिन्तन मनन निधिध्यासन, अध्ययन मनन निधिध्यासन, श्रवण मनन निधिध्यासन को प्रक्रियाले यिनलाई भित्र भित्र लैजाउँ र जीवनलाई प्रयोगबाट सिद्ध बनाऊँ। न प्रहृषेत प्रियम प्राप्य न दुजेत प्राप्य चाप्रियम स्थिर बुद्धि र सम्मूढो ब्रह्मविद ब्रह्मण्यस्ततः। ठिक त्यहाँ पुगिन्छ, त्यो जीवनको परम लक्ष्य हो।
अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।